एकचोटि ऐना त हेर्नु परिहाल्छ, हेर्नु न यस्तो देखिएछु। यत्रो रास थुपारेको छन् ढुङ्गा र बालुवा, यहाँनिर बाटै नचिन्ने भएछ कि। जहीँलाई पनि यसो चिनेर राख्नु पर्यो मेरो भ्लगमा होइन, पछि अब जहाँ भेटे पनि बोलाउनु पर्छ। दाइ चाहिँ यही हो। पछाडि अब के भन्नु, आउँदै आएको त
मामा र मेरो चाहिँ भेट आज भएको हो।
बेहुली रोएको छैन त, किन नरोको, चित्त दुखेको छैन। चङ्की त राम्री राम्री हगिरहेछ। ए आइज आमामामा, भान्जीसँग भेटघाट टिका टालो खान्ते पिन्ते सब गरेर भान्जीको बिहेमा खाइयो पो त साथी हो। यसरी नै बिहे खान पाऊँ अरू भान्जीहरूको नि। हाई एभ्रिवान, नमस्ते नि सेवारो सबैजनालाई। This is me Arun Limbu र फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु। र आशा छ सबैजना एकदम धेरै ठिकठाक हुनुहुन्छ भने हामी पनि एकदम धेरै ठिकठाकै छौँ। र स्पेसली म चाहिँ कहिलेकाहीँ मुकबाङ भिडियो बनाउँछु भने कहिलेकाहीँ भ्लगिङ गर्ने गर्छु। सो आज चाहिँ भ्लगिङ गर्न लागिरहेको छु। जति पनि मेरा युट्युब फ्यामिली हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई आजको मेरो नयाँ न्यू भिडियोमा यहाँहरू सबैजनालाई warmly welcome to my new another video भन्न चाहन्छु। अनि साथीहरू आजको भिडियो के छ कस्तो छ भन्ने कुरा यहाँ सबैजनालाई हाम्रो टाइटल थम्बनेल र हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ होला। र आजको भिडियो स्टार्ट भइसकेको छ हाम्रो आफ्नै रुमबाट। स्पेसली आज चाहिँ भान्जीको बिहेको म्यारिज सेरेमनी छ होइन साथीहरू। सो अब भन्ने ढिला नगरिकन जान्छु। अनि यस पछाडि यता चाहिँ म किन हेर्दैछु भने चाहिँ साथीहरू, आमामा हेर्नु न माथि यस्तो ह्यान्डसम हुन आँटेको छ। कहाँ जान आँटेको तिमी?
बिहेमा।
मुनि देखाइदिउँ। कोटले छोपिरहेको छ होइन, कपडा लाउँदैछ। अनि ल ल ल गर्दिनँ, कपडा लाउँदैछ उसले पनि, अनि म पनि अब रेडी भइहाल्छु। सो अब ढिला नगरिकन जानुपर्ने हुन्छ। हामीले अटो पनि भनिसकेको छौँ। हामी जम्मा 5 जनाको टिम हुनेछौँ आजको लागि चाहिँ। अनि स्पेसली यहाँबाट 2 जना भने पर सुन्ता फुपूहरू 3 जना हुनेछन्। अनि 5 जना हामी एउटा अटोमा सर्लक्क देउलिङ्गेसम्म जान्छौँ। सो साथीहरू अब भने त्योभन्दा पहिला हामी let me ready guys. ल साथीहरू फाइनली सेस्याङको आउटफिट देख्न सक्नुहुन्छ। आमा के हो, तिमी त बेहुला जत्तिकै छौ त हो।
म बिक्रीमा छु गाइस, कसैलाई चाहियो त?
आमा तिमी रेडी हो? रेडी भइसकेको हो जानको लागि?
रेडी नि, फुल रेडी।
ल साथीहरू मेरो पनि देख्न सक्नुहुन्छ आउटफिट टक्कसँगले हामी यो लगाएर दाजुभाइले यहाँ मिलेन छ हो।
यो साइज कति छ?
ल झ्याप्पसँगले हामी चाहिँ कोट प्यान्टमा छौँ आज। अनि फर्स्ट टाइम मैले चाहिँ कोट प्यान्ट लगाएको यो सुट चाहिँ, कोट चाहिँ मैले पहिल्यै सिलाएको थिएँ दाईको बिहामा, यार भान्जीको बिहा नि यही लाउने बेला भयो, अब के गर्नु नभएपछि होइन, नो प्रब्लम होइन। र अब हामी सर्लक्क जान्छौँ। केमा जान्छौँ भन्थ्यौ त?
अहिले चाहिँ तोक्ने सामान चाहिँ स्कुटीमा जान्छौँ गाइस।
यो स्कुटीमा। त्यहाँदेखि
त्यहाँदेखि चाहिँ अटो रिजर्भ गरेर जाँदैछौँ, किनभने हाम्रो धेरै ग्याङ छ अरे क्या।
ल 5 जनाको ग्याङ छौँ, धेरै छौँ। अनि त्यस पछाडि साथीहरू
को को हुनुहुन्छ भनेर भरे भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। Keep watching.
Okay साथीहरू, अनि त्यस पछाडि हामीले सामान पनि हल्का किनिसकेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ यो हल्का फुल्का गिफ्टहरू। अनि त्यस पछाडि सर्लक्क अब यहाँ एकचोटि ऐना त हेर्नु परिहाल्छ। हेर्नु न यस्तो देखिएछु। आमा उता हेर त के हो यार, त्यत्तेरिका मान्छे ढल्थ्यो होला नि यार।
नेपाल जस्तो देखिन्छ
मलाई कि तिमीलाई, आफूले आफूलाई ओफ गनायो यार।
मलाई हो।
बाई the way guys, अब चाहिँ ढिला नगरिकन हामी जानुपर्ने हुन्छ। सो अब भने झ्याप्पसँगले बाटोमा भेट्छौँ, अर्थात् कहाँनिर भेट्छौँ सबै कुरा म तपाईँलाई देखाउनेछु। Keep watching this video until end, A to Z म तपाईँलाई देखाउने प्रयत्न गर्नेछु। सो अब भने let's go. र साथीहरू फाइनली हामी चाहिँ अब चाहिँ हिँडिसकेका छौँ टक्कसँगले बम अङ्कलको अटोमा। अनि उहाँ चाहिँ हामीले चिनेको होइन, बम बम बमै होइन, बमै ठिक छ, नाम ठिक छ, एकदम युनिक नेम होइन।
बमै ठिक छ
अनि त्यस पछाडि हामी चाहिँ 5 जना छौँ यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ फाइनली हिँडिसकेका छौँ। अब गाडी लिएर जानुपर्ने हो। गाडी चाहिँ अब केही वर्षपछि कमिन्छ है साथीहरू। अहिले चाहिँ अब अलिक कमाउन सकिएन कि यही बिहेमा चाहिँ भान्जीलाई छिटो बिहे गरे अब त्यही भएर हो, नत्र भने त गाडीमै जाने हो कि हामी भनेर गफ दिने दिन पनि आउँछन् कुनै बेला। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो फुपूहरू। अनि त्यस पछाडि सर्लक्क जाँदैछौँ। अब कति एक घन्टामा पुगिन्छ?
हुन्छ होला,
एक घन्टामा झन्डै पुगिन्छ होला। किनभनेदेखि हामी अस्ति लास्ट टाइम चाहिँ टिका लाउनु जाँदाखेरि स्कुटीमा गएको थियौँ, अनि आज चाहिँ सर्लक्क अटोमा जाँदैछौँ। ल साथीहरू अटो चाहिँ यहाँसम्म मात्रै आयो क्या साथीहरू। हेर्नु न कसरी भन्नुहुन्छ नि, यहाँ यत्रो रास थुपारेको छन् ढुङ्गा र बालुवा, यहाँनिर बाटै नचिन्ने भएछ कि। अनि अब हामी त हिँड्नु पर्यो नि हो साथीहरू, मरेकै जुनी भयो नि हो। भान्जीको बेमा पुगेर कति गएर भात खाउँ मासु भात चखाउँ भन्ने भइरहेको थियो। यहाँ अब हिँड्नु परेको नि, हेर्नु न यहाँनिर अब यति राम्रो राम्रो कपडा लाएर हिँड्नु पर्छ त नि, मरेकै जुनी हुँदैन र
बोकेर लग न।
घाममा। त्यो पनि अब यत्रो टन्टला पोहोर घाम लागेको छ, मान्छेले मर्दैन र। यहाँ चाहिँ यसो नगर्नु पर्थ्यो क्या साथीहरू। हेर्नु न यत्रो यत्रो ढुङ्गा राखेर अनि बालुवा राखेर यस्तो भएन नि त। यो त मान्छेले त अनि मानवता नभएको भन्दा पनि अलिकति ज्ञान नभएको मात्रै होला, तर पनि केही छैन होइन। सो अब हामी खासै धेरै टाढा त छैन, यहाँदेखि 10 मिनट लाग्छ त्यस्तै होला नि। 10 मिनट लाग्छ सानो।
त्यस्तै त्यस्तै हो, त्यति पनि लाग्दैन हो, नजिकै हो।
अँ लु एकछिन उहाँलाई पनि पख्नु न, ड्राइभर दाइले पनि लिएर जानु पर्ने अङ्कललाई पनि। सो अब यहाँदेखि हिँड्छौँ अनि सर्लक्क हिँडेर अब बिहेमा पुग्नु आँट्यौँ।
त्यता त्यतै जानुहुन्छ।
अनि बिहान हामीले केही खाएको छैन भन्दा थुक्पा खाएको छौँ, किनकि हामीले हान्नु परेन त, बेइज्जतै हुन्छ होला होइन। लु जाउँ साथीहरू, अहिले चाहिँ हामी यो देउलिङ्गे स्कुलमा पुगेको छौँ। अनि यताबाट सर्लक्क छिर्नुपर्ने हुन्छ। देउलिङ्गे स्कुल पनि निकै राम्रो छ, तपाईँ देख्न सक्नुहुन्छ, निकै ठुलो पनि छ। अनि यहाँ चाहिँ कक्षा 12सम्म पढाइ हुन्छ। अनि सो ल यता तल सर्लक्क छिर्नुपर्ने हुन्छ। गर्मीको कुरा गर्नुहुन्छ भने त यस्तो गर्मी साथीहरू, आमा टट्टिएर मर्न आँटिसक्यौँ। फेरि माथि अघि देखाइसक्यौँ त्यो बाटो ब्लक भएर त्यहाँदेखि यता आउँदा गाडी नै आएन। अनि सो अहिले चाहिँ अब जाँदैछौँ, बाटो चाहिँ यतै हो सर्लक्क। यो चाहिँ पुरानो रहेछ स्कुल होइन। अनि सो त्यो तलैबाट अनि अस्ति हामी तिहारमा आउँदा चाहिँ यता हो बाटो त कि कता पो? ए कहाँ पुग्यो फाइनल्ली साथीहरू भनिदिनुहोस् त।
मकैबारीमा
मकैबारीमा, मकैबारी चाहिँ खडे लगाएर सुकिसकेको छ फेरि हो।
मकैबारी दर्याम दर्याम
अहिले यो कुरालाई एक थाती राखेर हामी चाहिँ बिहे घरमा पुगिसकेको छौँ। सर्लक्क झरौँ न अङ्कल झ्याप्पसँगले। को चाहिँ? ए आमामा गर्मी भयो। ल बिहे घर चाहिँ ए हो, भान्जी चाहिँ यहाँ छिन् फेरि। आमामा यता सोनी, यता भूपेन महादेन अरे। ल छिरौँ है त, कताबाट पो छिरौँ म बाटो कता हौ? यता होला हौ, यता भागौँ। के छ सोल्टी हजुर? सन्चै हुन्छ? कान्छो सोल्टी हो नि त? ल ल कता यता कहाँ छिर्ने हो र? हो अरे टाढाको पाहुना फेरि बाटो देख्नु अलिक गाह्रो भयो कि। ल ठिक छ, ल ल छिरौँ, यतैबाट जान्छौँ ल हामी। ल आउनु है टोलीहरू, ल छिरौँ। दिदी सेवारो, ल हेरौँ न। आमामा चाटा चाटा अमृत हो खै, यहाँ मान्छे आउँदैछ, थोरै यता छिरौँ न। अमृत हो अलिक चाट यहाँ। आमा सबैलाई ल स्वागत छ मेरो भ्लगमा। हेत्तेरिका गर्मी के छ रे? खै सुरेन दाजु के छ? सुँगो नि, सुँग्ने चित्त बुझाइको नि। चङ्की त राम्री राम्री भइरहेछ। यता आइज। आमामामामा कहिले रक्सी नै नखाने यत्तिकै गरी फेरि यसले। जाउँ, कहाँ जानुपर्ने? ल जाउँ। निकै गर्मी भयो, नचिनेको उसलाई।
चिनिन बोल्छ
आमा निकै राम्री भइसक्यो भनेपछि।
अब त यहाँको भान्जी कान्छी भान्जी पो होला भनेर।
ऊ तँलाई कान्छी भान्जी भनेको अरे उसले, कान्छी भान्जी भनेको इच्छा भनेको तँलाई।
अँ
अँ अरे दिदी नमस्ते। खै दिदी नमस्कार भनेको सुन्नुहुन्न? नमस्कार। देउली काम हेरौँ न तँलाई फेरि। बिना चाहिँ कहाँ हुनुहुन्छ तपाईँ? बस्नु पर्दैन त। लु भयो भयो। यो चाहिँ के अरे?
सगुन अरे हो, यो के हो के हो म
रक्सी। ल सगुन, ल सगुन चढाइयो। खैको नि त सुँग्नु होला नि। रक्सी रक्सी असै ओफ।
रक्सी पो रहेछ।
ल जाउँ त्यसो जाउँ, यता जाउँ ल।
लु जाउँ कता अरे?
अरे निकै गर्मी भयो साथीहरू होइन यी। ल काका नमस्कार सबैजनालाई एक मुष्टमा। सन्चै हुन्छ? कतिखेर आइपुग्नु भएको मेरा काका? सन्चै कतिखेर? ओहो भान्जा मलाई चिन्यौ? नमस्ते। भ्लग बनाउँदैछु नि। अनि सन्चै छौ? फाइनली मामा भान्जाको भेट भयो कति समयपछि, अस्ति भेटै भएन होइन। अरे ल भ्लग बनाउ त एकछिन नि, ल च्याप्प समाएर ल घुमाएर आऊ।
आज मामा र मेरो चाहिँ भेट आज भएको हो। आज यसो जङ्गलतिर गएर आइहाल्छु ल। जङ्गलतिर यहाँ त्यस्तै बसी बसी चाहिँ हुन्छ, त्यही छ। अनि यहाँबाट जङ्गल जाने अब यस्तो गएर आउने। अगाडि यहाँ हेर्न सक्नुहुन्छ जङ्गल।
यता हामीलाई पनि देखाउनु यार, हामी मुस्कान हल्का
अब चाहिँ म उता मामा है। आज बे यहाँ हेर्न सक्नुहुन्छ मम्मी, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मम्मी हुन्छ।
यहाँभित्र खाने
अनि यहाँ मामा चाहिँ कता जानुभयो? मामा यो क्यामेरा बोक्नु त।
निकुवा खोला खोक्लिङ खोक्लिङ भइसक्यो। भान्जाले भ्लग कस्तो बनाएको छ कि अहिले एकछिनमा हेर्छु म, चेक गर्छु है। एक हो ठ्याक्क। निरु दिदीको नि अस्ति नभेटेको भान्जा। नमस्ते गर मामा हो ऊ पनि। कति ज्ञानी भएछ मेरो भान्जा। निकै गर्मी भएको छ यहाँ होइन। अनि झप्पसँगले हामी चाहिँ बसिरहेको छौँ यहाँ, स्वागत भइसकेको छ। विशेष गरी मेरो भान्जालाई निकाल्नु पाउँदा मलाई निकै खुसी लागेको छ। भान्जालाई भेट्न पाइनँ अस्ति इटरी जाँदाखेरि, अनि आज भान्जाले चाहिँ अघि भ्लग पनि बनाइसकेका छन्। यहाँ भान्जा के छ? ऊ पनि भान्जा बेहुलीको भाइ ऊ चाहिँ होइन?
उहाँ बाउ
ए को रे?
बाउ
ए बाउ होइन? बाउ, यता चाहिँ बाउ अरे। ल बाजे हो नि त खासमा, बाउ हुन्छ। हाम्रो टोली कहाँ हो? यतातिर हेरौँ है। खाना आएन उता, आउँछ नसुर्ताउँ, बिस्तारै आउँछ। यहाँ चाहिँ आइसकेको छ साथीहरू फाइनली। आमा ल खाम्लो। यो चाहिँ पुलाउ रहेछ झ्याप्पसँगले, अनि मासु। अरे भान्जीको बिहेमा खाइयो पो त साथी हो है। यसरी नै बिहे खान पाऊँ अरू भान्जीहरूको नि। आशीर्वाद दिनु पऱ्यो नि मामाले।
तिम्रो बिहे पनि यसरी खान पाऊ।
मेरो बिहे अझै खाने? योभन्दा कति खाने? अस्ति खाइसकेको त मेरो बिहे, भन्नु पनि नभएको। हजुर यो चाहिँ बाँकी नै छ, अरू बिहे त भइसक्यो नि फेरि। ल नर्मली साथीहरू हान्ने बेला भयो। यो त टनेल होइन, कस्तो गर्मी रहेछ। खाओ खाओ, तिम्रो खानै जन्मेकाहरू हौ। पसिनाहरू न आमामामामा। यता तपाईँको त उहाँको त पसिना आउँदैन क्या हो? रहेछ। मैले चाहिँ मस्त खाइसकेँ, मेरो पनि देख्नु सक्नुहुन्छ पसिना यस्तो धेरै आएको छ नि। बिस्तारै खानुहोस् ल, के पर्खिनुपर्छ? ल म हात धोएर आउँछु ल। अथवा त लास्टै गर्मी यार, आमा होइन भान्जा, साह्रै गर्मी होइन? तेरिका
मामाले चाहिँ यहाँ खाना खाइसकेर हात धुँदै हुन्छ, हेर्न सक्नुहुन्छ।
आज चाहिँ अरू त्यस्तो धान नाच्नुपर्छ ल।
यहाँ अनि यता चाहिँ अनि फेरि यहाँ भाँडा चाहिँ हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ।
भाइ छोड न हौ।
अनि यहाँ मामा हुन्छ।
यहाँ चाहिँ झ्याप्प ढोकभेट कार्यक्रम हुँदैछ, जहीँ चिनाउने कार्यक्रम हुँदैछ। यो त ल ल यो चाहिँ झ्याप्पसँगले।
अनिले आएन मसँग।
अरे मेरो पनि पालो आएछ नि त। ल सेवारो हुन्छ हुन्छ भान्जी, ल माथि त्यत्तिकै गरौँ ल। हस् हस् सेवारो सेवारो ल। अरे ल ठिक छ ठिक छ जहीँ, ल ठिक छ ल हस्। जहीँलाई पनि यसो चिनेर राख्नु पर्यो मेरो भ्लगमा होइन। पछि अब जहाँ भेटे पनि बोलाउनु पर्छ, दाइ चाहिँ यही हो, अनि जहीँ उहाँ हुनुहुन्छ। अनि अब झ्याप्पसँगले चिनजान गर्नु पर्यो नि त। त्यसका बाजे चिन्नु पर्यो नि। यहाँ चाहिँ यस्तो झ्याप्पसँगले, यो त लिम्बूतिर मात्रै सिस्टम त्यस्तो लाग्छ, तामाङ पनि हुन्छ है? ए हो, सबैलाई यता छुट्यो है, यता छुट्यो है, यता सानो मान्छे यता लुक्यो है यता। अब यहाँ त नि गर्मी भयो जस्तै। यो बेला चाहिँ बिहे नगर्नु पर्ने रहेछ नि त होइन? लास्टै गर्मी। ल म लगाइदिन्छु टिका ल। आमा आशीर्वाद, आशीर्वाद दिनु पर्यो होइन? के छ ल पहिला टाउको मामीले हाल्नुपर्छ होला, ज्ञानी हुनु। अनि त्यस पछाडि अब के भन्नु आउँदै आएको त यो के भन्छ के अरे आशीर्वाद दिनु नि ल भान्जीलाई।
धेरै प्रगति गर्नु, अघि बढ्नु, फेरि अनि ज्ञानी हुनु ल।
ओ निकाल्दैछ तपाईँ।
ज्वाइँलाई पनि है त।
ल कन्तीलाई चाहिँ कसले लगाइदिएन रहेछ तपाईँहरूको लागि।
अनि यो टिका कसले मुछेको? अडिँदै अडिँदैन त।
हुन्छ हौ भन्नु लगाएको। मलाई लाउनुपर्छ भन्न।
मेरो कान्छी भान्जीलाई सरी ल, सरी सरी।
के को हुन्छ हौ?
कान्छी भान्जी ज्ञानी हुनु, धेरै पढ्नु, छिटो बिहा नगर्नु नि फेरि।
फेरि बोलाउनु बाबालाई।
हो
गइहाले पनि।
ल। यता यहाँ पानी। यो चाहिँ भान्जीलाई मामाको तर्फबाट है त। के छ पछि हेर्नु ल, अहिले दिन्छ मिल्दैन होइन। यता अहिले हुँदै अलिक हुँदैन पब्लिकमा। एकछिन सकेकै छुइनँ हो भान्जीलाई है त। जय
बेहुली रुँदैन त अनि आज? बेहुली रुँदै छैन त।
बेहुली रोएको छैन त, किन नरोको? चित्त दुखेको छैन। ल यता हजुरलाई
रुनु पर्यो नि अलिअलि त होइन?
ल फाइनली टिका लगाउने कार्यक्रम सकिएको छ मेरो चाहिँ। अब मिस्टर सेसेयाङको पालो आउँछ। कान्छीले हालेको ल।
फोन मेरो
त लोकन्दीलाई पनि लगाइदिनु। लोकन्दी र लोकन्दीको बे अलिक मिल्दैन होला होइन? सानै छ मेरो भान्जी, सानै चाहिँ। यता चाहिँ त्यो त मिल्छ होला है।
ल यो भान्जीलाई मेरो
मामाले पैसा त अनि गोजीमा लत्तै हात लाउनु भयो त।
नलाउ होला हौ, नलाउँ ल।
तेरो बेको याद आउँदैन यो देख्दाखेरि? ए ल भयो, thank you. ए ल गीत बजाइदिउँ।
आँसु पो आउँछ त।
झ्यापसँगले टिका कार्यक्रम पनि सकिएको छ। निकै गर्मी छ होइन? कस्तो भयो?
कसरी टिका लाग्यो त?
हात पो काम्ला काम्ला जस्तो हो त होइन? आशीर्वाद दिनै पाएन फेरि हो। त्यस्तै नि त पक्सुकीको।
अब उहाँहरूले लगाइसक्नु भएको हो।
ल है त साथीहरू, फाइनली हामीले चाहिँ एकदम धेरै भान्जीसँग भेटघाट, टिका टालो, खान्ते पिन्ते सब गरेर यहाँबाट बाटो लाग्न आँटेको छौँ। अनि माथिसम्म भान्जाले हामीलाई पुऱ्याउँछन् अरे, हाम्रो जिसस भान्जाले। मैले उसलाई चाहिँ अस्ति इटरी जाँदाखेरि भेट्न पाएको थिइनँ, त्यसमा अलिकति दुःख लागेको थियो, तर फाइनली उसको र मेरो भेट भइसकेको छ, भान्जा र मेरो।
अब भोलि पर्सि पनि आउने हो, गाउँ गएर घरमै आउने हो अब त।
फेरि आउने हो ऊ। ल अनि ऊ चाहिँ पछि हाम्रो घरमै आउँछन्। अब पहिला चाहिँ उता खोक्लिङ जान्छन्, अनि टन्नै मासु भात खाएर गइयो होइन, होइन त? अहिले कहाँसम्म हिँडेको भन्दा त?
अहिले हामीहरू बजार उता
डाँडासम्म लडिन्छ है। ल झ्याप्पसँगले गइँदैछ, कान्छा भान्जा नि आउँदैछन् चोकतिर। कहाँतिर अरे?
चोक
ल तिमी एकछिन भ्लगिङ गर एकचोटि फेरि यसरी। ल बोल्दै हिँड।
हामीहरू चाहिँ अगाडि अब चोकतिर जाने मामासँग अब चोकतिर जाने। यता हुन्छ चाहिँ मिस्टर दादा ए मामा।
मामा हौ
अनि यहाँ चाहिँ
हामीले
गएर के गर्ने त?
बाटो
मासु कति खाइयो भन्दै न त।
बाटो चाहिँ यहाँ उकालो छ, हिँड्न गाह्रो हुन्छ धेरै जस्तो।
अनि हामी किन नबसेको आज भनिदेऊ त भान्जा।
तपाईँहरू आज काम परेर
हो भोलि बिहानदेखि क्लास गर्नुपर्छ नि त होइन, त्यही भएर फर्केको है।
हजुर। अनि यहाँबाट अब म उकालो जाने, उकालो गएपछि मामाहरू पनि पछाडि आउँदै हुन्छ, हेर्न सक्नुहुन्छ।
अलिक ठुलो बोल्नुपर्छ नि नानु।
अनि यहाँ उकालोबाट के भयो
उतलाई देखाइदियो को को आउँदै हुन्छ, फर्काएर हो त्यसरी फर्काएर गुड।
यहाँ हेर्न सक्नुहुन्छ,
को को आउँदै हुन्छ?
को को हुनुहुन्छ भन्दै?
यहाँ मम्मी आउँदै हुन्छ पछाडि, अनि यहाँ बाउ, यहाँ सानो भाइ अरू।
काका मामा होइन? हो भ्लगिङ गर्छ नै मेरो भान्जाले।
यहाँबाट उकालो जाँदा चाहिँ गाह्रो हुँदो रहेछ।
ल है साथीहरू, हामी चाहिँ छुट्टिएर पनि आइसक्यौँ। अब चाहिँ जानुपर्ने हुन्छ। एकदमै रमाइलो भयो।
टाढा,
टाढा भयो? टाढा लाग्यो तिमीलाई?
एकदमै टाढा जानु छ।
टाढा होइन, अब हामीले अटो रिजर्भमा ल्याएको छौँ। अनि अटोवाला अङ्कलले कल गरिसक्नु भएको छ झार्न आओस् भनेर नि।
त्यो चाहिँ के गरेको?
अनि अब चाहिँ हामी फर्किँदैछौँ। यही बाटै बाटो रोटे रोट जानुपर्ने हुन्छ। अनि सुन्दा फुपू कस्तो लाग्यो आजको बिहा? फुपू
कस्तो लागेर बे भन्नु
कस्तो लाग्यो तपाईँलाई चाहिँ? तपाईँलाई सोधेको।
मलाई त गर्मी भयो।
साह्रै गर्मी नि मान।
के नि
मलाई सेम भएछ।
उसको पनि टाउको दुख्यो रे, फुपूको पनि टाउको दुख्यो रे। अनि फुपूलाई कस्तो लाग्यो? यमकुमारी फुपूलाई राम्रो लाग्यो?
राम्रो लाग्यो।
यता हेर्नु त, राति राति हुनुभएको छ त। आमामामा राति।
उकालोमा हिँडेर
सबैलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो,
रमाइलो भयो?
रमाइलै भयो।
ओके। सो साथीहरू अब चाहिँ पानी पनि छुटाउन थालेको छ हल्का हल्का। अनि हामी झ्याप्पसँगले अटो रोकेको ठाउँमा पुग्न आँट्यौँ है त। अब चाहिँ हामी त्यहाँबाट सर्लक्क बजार जान्छौँ। अनि त्यही हो, अब एकदम रमाइलो भयो। अब भान्जीलाई एकदम धेरै आशीर्वादै आशीर्वाद दिएर आयौँ। देखिहाल्नु होला आशीर्वाद दिएको, ज्ञानी हुनुभएको नि भनेर समथिङ जे भने पनि हामीले आशीर्वाद धेरै दिएर आयौँ। फाइनली साथीहरू हामी चाहिँ रुम आइसकेको छौँ। अनि त्यस पछाडि एकदम धेरै के भन्नु गल्यो क्या साथीहरू, घाममा यस्तो गर्मी तपाईँले देखिसक्नु भएको छ। देउलिङ्गमा कति गर्मी थियो आजको दिनमा भन्ने कुरा, यस्तो धेरै गल्यो, थाकियो लाइक हुन्छ नि होइन। उसको त टाउकै दुखेर सुति पनि सक्यो। ओए कस्तो छ तिमीलाई अहिले? टाउको लास्टै दुखिरहेको छ नि? मान्छे त सुति पनि सक्यो। अनि आएर यत्तिकै कपडा सपडा पनि लथालिङ्ग यत्तिकै खोलेर यस्तै छोडेर। सो अब साथीहरू अब लाइन पनि छैन अहिले चाहिँ। जति पनि साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि अब भने भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ, भिडियो पनि लामो भयो भने एकदम बोरिङ हुन्छ नि त। सो मैले चाहिँ छोटो मिठो भिडियो बनाउने कोसिस गरेको छु। आशा छ सबैजनाले हेरेर प्रतिक्रिया दिनुहुनेछ। र अब यति भन्दै छुटिनु पर्ने हुन्छ। Thank you so much for watching this video once again all of you my dear everyone. I will see again in the next videos. फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि छुट्टिन्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस् र don't forget to subscribe my YouTube channel. Bye bye.